भइसकेपछि भोलि त्यसलाई जहाँबाट पनि मान्छे पनि लिनु पनि आउँछ। त्यही त हो नि, मेरो ठाउँमा दुई तिनजना मान्छे आयो मलाई बोलाउनुलाई। प्याम्बा भत्काएर लग्यो भने ग्रुपै आउँछ भन्ने पनि होला नि। त्यो भएर बरु जोसुकै होस्, बरु हामी निकै तगडा गरेर बसौँ। अब होला मान्छेको एउटै घर परिवारमा एउटा छोराछोरीले त हामीले सम्हाल्न सक्दैनौँ भनेदेखि हामी यत्रो पार्टि सम्हाल्नु पनि गाह्रो पर्छ। त्यो चाहिँ हामी आफैले बुझ्नुपर्छ होइन। कोही चाहिँ अब मैले जहाँसम्म देखेको अब खास यो राजनीतिमा हुन त पहिला योभन्दा पहिला राजनीतिमा म लागेको हो। पहिला राप्रपा काङ्ग्रेस एमाले तिनजना मात्रै हुने बेलामादेखिको राजमा लागेको मान्छे हो होइन।
एमाले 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 र कङ्ग्रेस त्यति
अनि भोपाल किरणको पालादेखि मैले राजनीतिमा लागेको, पछि मैले चाहिँ राजनीतिमा इच्छा नलागेर मैले राजनीति चाहिँ छाडेको। अनि पछि हाम्रो साथीहरूले चाहिँ अब माओवादी आऊ बस भन्दाखेरि माओवादी पहिला म इच्छा त थिएन। मैले कहाँबाट इच्छा माओवादी कसरी इच्छा लाग्यो भनेदेखि म पनि हो पहिला म काङ्ग्रेसकै मान्छे हो।
कहाँ पहिले मैले काङ्ग्रेस 5 वर्ष मैले दाइ दाइले भनेको
काङ्ग्रेसकै मान्छे हो। कसरी म माओवादीमा आयो भनेदेखि एकचोटि के अरे
5 वर्ष मैले भोट लगाएँ, एउटा कौडी फुटेन हौ।
5 साल चाहिँ बालबहादुर केसीले चाहिँ के अरे सांसद खाएर बस्दाखेरि 5 साल कि 6 साल,
ल्याङ्सी मात्रै भने।
अनि उसले कुरो गरेको चाहिँ अब हामीले चिया खानु बोला, म र भाइ बोला, मान्छे अलि माथि गएपछि चिन्दो रहेछ नि, त्योभन्दा पहिले त चिनेन त्यसले, अहिले खिलाइदिए पनि नमरिछ। अनि चिया खानु बोलायो, कफी खानु आउनु भने बिहान हामी ठ्याक्कै 9 बजीतिर उसको घरमा पुगेको थियौँ, ठुल्ठुलो मान्छेहरू थियो। अनि त्यहाँबाट कुरो भयो, अनि कुरोहरू यस्तै त हो नि, गफसफ गऱ्यौँ। अनि तपाईँ मैले पनि कुरो चाहिँ फेरि प्याच चाहिँ मैले पनि भन्यो है, खिले दाइ त्यतिखेर हाम्रो सचिव थियो, पालिका सचिव, गाविस सचिव। अनि त्यहाँबाट मैले भने ओहो तपाईँ सांसद भएको बेलामा अब हामी त सतामा रोड चाहिँ पुऱ्याउनु पर्छ है भयो नि। मैले त्यसै गरेर हेर भाइ, म मेरो कार्यकालमा म बाटो स्वतन्त्र होइन, म दिप्ली खोला चाहिँ मेरो सांसदको चाहिँ हालेर म बाटो जोत्छु भन्यो। दिप्ली खोला भनेको त यहाँ थुप्रो पो खोने चाहिँ खोन्दै पो रहेछ यसले त, त्यहाँबाट हामीले हिँड्न पुग्छौँ नि, त्यो कुरो पनि भयो। त्यहाँबाट आएर त्यो पनि भएन। पछि जाँदाखेरि जाँदाखेरि अब त्यो त्यहाँबाट चाहिँ माओवादीको उत्थान भयो होइन, माओवादी द्वन्द्वकाल गऱ्यौँ। माओवादी द्वन्द्वकाल के को लागि रहेछ नभए माओवादी द्वन्द्वकाल गरेको चाहिँ मैले अति नै चित्त बुझ्यो। एउटा शासन एउटा सांसदले चाहिँ यत्रो जिल्ला खाँदो रहेछ नि, मैले पछि बुझ्दाखेरि।
अनि
अनि लास्टमा गएर के भने तपाईँको यत्रो पैसा रहेछ। पछि त्यो रोड खोज्न थालेपछि मैले यसो सोचेँ, अब एउटा हाम्रो पावे गाविस भोरमा आउने भनेको 1.5 लाख पैसा आउँछ। त्यो 1.5 लाख बाजी बाजी लिँदाखेरि पैसा त्यो 50,000 जस्तै चिया खाने पैसा छुट्याउँदो रहेछ।
अनि
यहाँ आएर खाने पनि टाइने, के के टाइने, रोडको कुरै छैन।
त्यही कता कता
माओवादीले जब युद्ध गरेर हामीले चाहिँ सङ्घीय चाहिन्छ यस्तो चाहिन्छ भनेर चाहिँ त प्रदेश चाहिन्छ भनिसकेपछि त्यो त माओवादीले ल्याएको हो नि, सङ्घीय पैसा त रहेछ नि त, रहेछ नि, नदिएको पो रहेछ।
सङ्घीयता आएपछि पैसा त थुप्रो रहेछ नि त, नदिएको पो रहेछ त।
एउटा मुला काङ्ग्रेस मुलाले शोषक गरेकै हो नि होइन।
छ नि,
अनि काङ्ग्रेस अब यत्रो बजेट चाहिँ तपाईँको सोलुखुम्बुभरिमा तपाईँको हाम्रो अहिले जब 2 नम्बरमा त 2 करोड पैसा छ भने सोलुखुम्बुभरिमा कति करोड पैसा छुट्यो
कति छुटेको छ कति आमा।
त्यो एउटा सांसद खायो होइन, एउटा बालबहादुर केसी खाएको, त्यो पनि बालबहादुर के नाम र उयो हो, तर काङ्ग्रेसको मान्छेले त्यो गरेको छ।
अनि मलाई
त्यसपछि पछि आएर मैले यसो हेरेँ माओवादी त यार डर लाग्यो त्यो। पछि त्यही काङ्ग्रेसको मान्छे आएर माओवादीमा आयो, त्यही काङ्ग्रेसको मान्छे त्यो खाने त्यो चोर, त्यो
आधी आयो।
खाने।
खाने मान्छे त्यो तोड्नेहरू रहेछ नि बच्चा होइन, माओवादीमा आयो।
खाने आयो त।
माओवादी आएर अब त्यो खाना नपाएपछि फेरि
उता त खान पाएन नि, यता खान पाउँदो रहेछ यता आयो,
खाना नपाएपछि उनीहरू फेरि जाने, जाँदा खाना त्यतै जाने, त्यो खालको भएर अनि त्यहाँबाट गएर चाहिँ विकास हुने क्रममा माओवादीले तपाईँको सुदूरपश्चिममा उता के अरे हुम्ला जुम्ला जाँदाखेरि गाडी रोड नपुग्दाखेरि माओवादी शासन आएपछि त्यहाँ गाडी पुग्यो, रोड पुग्यो।
त्यता निस्क्यो नि।
अहिले हाम्रो अक्कालेमा रोड पुग्नु के त, सताङमा त थिएन, दिप्ली खोलामा बलभर के थियो भने पनि छक्कै पऱ्यो। पछि सताङ गाडी तानेपछि अनि यसो सोचेँ मैले, मान्छेले फकाएर चाहिँ भएन, जाठा आफ्नै सोच। त्यहाँबाट मैले माओवादी इच्छा लागेको, नभए म माओवादी नटेक्नै मान्छे हो।